अस्ति लभिङ मलमा भएको प्रिमियरको दिन यो सिनेमा मैले पनि हेरेको थिएँ। मेरो अघिल्तिर पछिल्तिर वा सँगै रोमा बस्ने दर्शकहरू नरुने सायदै कोही थिए होलान्। यदि तपाईँलाई पनि रुवाउने सिनेमा मनपर्छ भने यो सिनेमा गएर हेर्न जानुहोस्। तपाईँलाई धित मर्ने गरी रुवाउन सक्छ अन्जिलाले।
नमस्कार आदरणीय दर्शकबिन, गत फागुनको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र लाज शरम, त्यसैगरी गत फागुनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 र हिजो फागुनको 29 गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्र आउटल दफा 219 र एन्जिलाले बक्स अफिसमा के कति कलेक्सन गरे त त्यसै विषयमा जानकारी दिनेछौँ। यदि हाम्रो च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू होस्टेल 3 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। पहिलो दुई सिक्वेलले सफलता पाइसकेको होस्टेल फ्रेन्चाइजको तेस्रो श्रृङ्खलाले पनि बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले दर्शकहरूको उत्कृष्ट प्रतिक्रिया प्राप्त गर्दै दोस्रो हप्तामा प्रवेश गरेको छ। विशेष गरी युवा पुस्तालाई लक्षित यो चलचित्रले नेपाली सिनेमाको मुख्य दर्शक वर्गलाई तान्न सफल भएको छ। सुरुवातीमा होस्टेल 3 को कमजोर ओपनिङ भए पनि हलहरूमा दर्शकहरूको उल्लेखनीय उपस्थितिको कारणले दोस्रो दिनदेखि भने हलमा पकड जमाएको थियो भने यो सिनेमाले साँझ पख अझ बढी दर्शकहरू तान्न सफल भएको थियो। होस्टेल 3 बिहिबारदेखि संयुक्त अरब इमिरेट्स, कतार र बहराइनमा समेत प्रदर्शनमा आएको छ। सिनेमाको प्रचारको लागि कलाकार पदम तामाङ कतार पुगेका छन्। वितरक आशिष पुरुषका अनुसार मध्यपूर्वका देशहरूमा पनि चलचित्रप्रति उच्च माग रहेको छ, जसले त्यहाँको व्यापारीलाई पनि आक्रामक बनाउने देखिएको छ। निर्देशक शशाङ्क कँडेलले पहिलो निर्देशनमै दर्शकहरूको अपार माया पाएकोमा खुसी व्यक्त गर्दै भने चलचित्रले अपेक्षा भन्दा राम्रो व्यापार गरेको छ। सबैभन्दा ठुलो उपलब्धि भनेकै दर्शकहरूको माया र सकारात्मक प्रतिक्रिया हो। कलेज र होस्टेल जीवनको कथा भन्ने होस्टेल 3 मा पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली, आशिष पुरुष, रोहन श्रेष्ठ, उमर खान, सन्तोष बानिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस सिनेमामा वार्डेनको भूमिकामा भने परवीन खतिवडा रहेका छन्। साथीहरू, पहिलो दिन यस चलचित्र होस्टेल 3 ले बक्स अफिसमा करिब 40 लाख रुपैयाँ बराबरको ग्रस ओपनिङ गर्न सफल भएको थियो भने 3 दिन पार गर्दासम्म चलचित्रले 1 करोड 46 लाख रुपैयाँ बराबरको कलेक्सन गरेको छ। त्यसै गरी चलचित्र विकास बोर्डको बक्स अफिस तथ्याङ्क अनुसार घरेलु बक्स अफिसमा होस्टेल 3 ले 6 दिनमा 2 करोड 20 लाख रुपैयाँ बराबरको ग्रस कलेक्सन गरेको छ। युवा पुस्ताको आकर्षणलाई हेर्दा चलचित्रले आगामी दिनमा अझ राम्रो व्यापार गर्न सक्ने सम्भावना देखिएको छ। वर्ड अफ माउथ सकारात्मक भएको कारणले चलचित्रले अपेक्षा भन्दा राम्रो व्यापार गरिरहेको निर्माण पक्षको भनाइरहेको छ। हिजो बिहिबार होलीको पहाडी जिल्लामा सार्वजनिक बिदाको दिनमा पनि उत्साहजनक व्यापार गरेको छ। अब कुरा गरौँ साथीहरू हिजो फागुनको 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र एन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। पहिलो नेपाली खेल बायोपिक चलचित्र एन्जिला हिजोबाट फागु पूर्णिमाको अवसर पार्दै नेपालभरको चलचित्र घरहरूमा प्रदर्शनमा आएको छ। यो चलचित्र नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान एन्जिला तम्बापो सुब्बाको जीवनीमा आधारित रहेको छ, जसमा एन्जिला आफैले प्रमुख भूमिकामा अभिनय गरेको छिन्। यसमा उनको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको भावुक कथा प्रस्तुत गरिएको छ। यस चलचित्रमा एन्जिलाको साथमा सुनिल थापा, दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा, माउत्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र एन्जिलाको छायाङ्कन एन्जिलाको जन्मथलो इलामको आइतबारे झापा र काठमाडौँमा गरिएको हो। चलचित्र एन्जिलाले देशभरिका चलचित्र घरहरूमा हिजो पहिलो दिन 150 भन्दा बढी सो प्राप्त गर्न सफल भएको छ। एन्जिलालाई देशभरिका हलहरूमा उत्साहजनक सो प्रदान गरेका छन्, जसमा सुरुवातका धेरै सोहरूमा दर्शकहरूको चाप पनि देखिएको छ। निर्देशक मिलन साम्सले नेपाली स्रोत र साधनको अधिकतम उपयोग गर्दै खेलकुदमा आधारित निर्माण गर्नु चुनौतीपूर्ण भए पनि एन्जिलाले फरक प्रभाव पार्ने विश्वास व्यक्त गरे। सोमबार काठमाडौँमा भएको प्रिमियरमा यस चलचित्रले व्यापक सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। निर्माता प्रेम कुमार श्रेष्ठले खेलकुदमा लाग्नेलाई चलचित्रले प्रेरित गर्नेमा आशा व्यक्त गर्दै एन्जिलाको सङ्घर्षको कथा चलचित्रको पटकथा भन्दा कम नभएको बताए। साथीहरू, एन्जिला चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा करिब 30 देखि 40 लाख रुपैयाँसम्म ग्रस ओपनिङ गर्न सफल भएको भनेर हामीलाई खबर प्राप्त भएको छ। आज यस चलचित्र एन्जिलाको दोस्रो दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा करिब 10 देखि 15% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने करिब 40% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 50 देखि 70% को रहन सक्ने देखिएको छ। आज दोस्रो दिन भने यस चलचित्र एन्जिलाले करिब 20 देखि 30 लाख रुपैयाँसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। दर्शकहरूको वर्ड अफ माउथ प्रतिक्रिया राम्रो आयो भने चलचित्रले 40 देखि 50 लाखसम्म पनि कलेक्सन गर्न सक्ने देखिएको छ। अब चलचित्रले के कति कलेक्सन गर्छ र निर्माण टिमले के कति कलेक्सन सार्वजनिक गर्छन्, निर्माण टिमको तर्फबाट जानकारी आयो भने हजुरहरूलाई हामीले बताउने नै छौँ। नेपाली चलचित्रका सिनमा लोभ लाग्दो सिक्वेन्स कमै देखिन्छ, जुन बलिउड र हलिउडका कमर्सियल सिनेमामा देखिन्छन्। दर्शकबिन, नेपाली चलचित्र आउटल दफा 219 मा भने केही सिनहरू गजबका देखिएका छन्। हिरोको एन्ट्री, टनेल भित्रको दृश्य, प्रहरीको सर्च अपरेसन र प्यारासुटबाट ओर्लिएपछि प्रहरीहरूको फैलावटको केही दृश्यहरूले सिनेमाको भ्यालु बढाएको छ। डायलग र त्यसको डेलिभरीले पनि सुगन्ध थप्ने काम गरेको छ। कलर ग्रेडिङ पनि दामी देखिएको छ। साथीहरू, हजुरहरूलाई एक्सन चलचित्र मन पर्छ भने यो चलचित्र आउटल दफा 219 हेर्न नछुटाउनुहोला। एक्सन दृश्यको लागि मुख्य पात्र सुशील श्रेष्ठले जोखिम उठाएको सिनमा देखिन्छ। हातमा आगो लगाएको सिनमा जोखिम उठाएको प्रष्टै देखिएको छ। साथीहरू, यस चलचित्र आउटल दफा 219 को शीर्ष भूमिकामा भने सुशील श्रेष्ठसँगै शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेम महर्जन, सोनु लागुन, विशाल पहारी, महेश त्रिपाठी, मारिया कार्की, आयान परियार लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विक्की महर्जनको निर्देशनमा तयार भएको चलचित्र आउटल दफा 219 हिजो फागुनको 29 गतेबाट प्रदर्शनमा आएको छ। यस चलचित्र आउटल दफा 219 ले हिजो पहिलो दिन बक्स अफिसमा 15 देखि 20 लाख रुपैयाँ ग्रस ओपनिङ गर्न सफल भएको छ। आज चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा करिब 10 देखि 12% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा 15 देखि 20% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 25 देखि 30% को रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, यस चलचित्रले आज दोस्रो दिन पनि करिब 20 देखि 25 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। हवस् त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।